I see you get excited when I put this tip inside it. I like the way you write it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
जिउको एउटा सम्झना।
एउटा बजार सुनाइदिनु नि त बिहान बिहानै।
ए मलाई सम्झी रेलीमै नरुन धर्केर छुट्टी पाए रेलीमै आउने छु फर्केर। दायाँ हातमा राइफल छ, बायाँ हातमा गोली, कम्मरैमा खुकुरी छ, पिठीमैमा झोली, झोलीभरि गोली गठौ टुङ्लेटैमा पानी, घरमा आउने साइतैमा लडाइँमा जानी, मरियो भने रेलीमै राइफलको सिरानी, बाँचिन् भने रेलीमै यही बाटो फिरानी।
आहा, ल दिनको सुरुवात भइसक्यो। अनि बिहान बिहानै सारङ्गी है, कहिले पनि आउनुहुन्थेन त यतातिर त?
म अलिक परानी आएको थिएँ बाबु, यही बाटोले त बस्छु के अरे।
ए
पहिलाको त बागलुङ हजुर मेरो जन्मभूमि।
म जन्मेदेखि दुईवटा मात्रै देखेँ तपाईँहरूलाई यसरी आउनुभएको।
हजुर, तलतिर त सहरतिर त आइरहन्छ मेरो बाबु यता।
ल आज पनि वनतिर, अनि आज 7 दिन जति भयो, 7 दिनमा 4 खेप हुन्छ आज वन गयो भने। अनि हिजोको चाहिँ भ्लग बनाएन, अनि आज फेरि बनाइहालेँ। आज कतिजना जान्छु त्यो मलाई थाहा छैन, जसम्म लाग्छ 3 जना जति हुन्छ मलाई। ल सुन्नुभयो लागेर अब म पनि रेडी भएर निस्किनु पर्ला है त। ल मलाई फेरि सारङ्गी बजाएको फेरि बवाल लाग्छ क्या, त्यो सारङ्गी मात्र बजायो भने झन् दामी सुनिन्थ्यो। ल अब म बञ्चन चाहिँ निकाल्छु, त्यसपछि अनि let's go. ल आज वन जाने चाहिँ म, अनि त्यसपछि विपिन, अनि त्यसपछि उमेश। ल हामी वन गएको पनि आज गरेर 4 दिन हुन्छ क्या। अनि घर 3 खेप भारी दाउरा चाहिँ गइसक्यो, अब आज गयो भने 4 खेप हुन्छ। अनि हामी दिनदिनै त आएको छैन, एक दिन एक दिन छुट्याएर, जस्तै आज बनायो भने अब भोलि रेस्ट, अनि फेरि पर्सि, अनि निको पर्सि रेस्ट, त्यस्तो गरेर आज 7 दिन जति भयो। ए 7 दिन हो कि 8 दिन हो। मान्छेहरू ए घाचु गाउँमा अहिले चाहिँ यस्तै छ वन जाने मान्छेहरू, तातीको ताती तातीको ताती गरी 9 बजेबाट 8:30 बजेबाट हेरे नि हुन्छ। यो ठाउँमा आएर चौतारीमा बसेर हेऱ्यो भने मान्छे यस्तै देखिन्छ। अहिले चाहिँ हामी लास्टै ढिलो भयो, अहिले चाहिँ 9:30 जति भइसक्यो होइन, ए 9:30 रे 10:30 जति भइसक्यो। ए आयो आयो आयो, ल 10:30 जति भइसक्यो टाइम। अब हामी यहाँ सेराको चौतारीमा छौँ लास्ट, यहाँदेखि घर उता घरहरू यता छैन, यता मात्र हो। ल अब हामी यहाँबाट जान्छौँ वन। अब हाम्रो वन टाढै छ, टाढा त आज झन् धेरै टाढो जानुपर्ने छ। अस्ति हामीले दाउरा काटिसकेपछि चाहिँ मजाले दाउरा उतिसको रुखहरू रुखमै सुकेकोहरू देखेको थिएँ। अब त्यो रुख काट्दै छैन भने आज हामी त्यो रुख काटेर 3जनाले चिरपाटे दाउरा लिएर आउनेवाला छौँ। अस्ति पनि चिरपाटे दाउरा लिएर आएको। ल यसको त्यो दिन चाहिँ भिडियो बनाएन क्या, फेरि कहिले भिडियो बनाउनु मन लाग्छ, कहिले भिडियो बनाउनु मन लाग्दा पनि के हुन्छ हुन्छ। ल आज भ्लग स्टार्ट भइसकेको छ। बिहान बिहानै सारङ्गी बजाउने मान्छेलाई भालाको इन्ट्री भयो है। ए यो ब्लू ल गन्धर्व हो कि के के भन्छ है सारङ्गी बजाउनेलाई,
गाई
गाइने गन्धर्व के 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 भन्छ कि।
गाइने त होला नि।
मलाई फेरि बवाल लाग्छ कि त्यो बजाएको कि त्यो।
त्यो यार एक
थाप्न घाँटी काट्दै काट्न अनि बल्ल थाप्छ होइन।
त्यो त जसरी पनि काट्छ नि, त्यो त जसरी पनि काट्छ। दाउरा काट्छ
म त हेर्दै हेर्न हेर्कन लिएर आइदियो हतारमा लतार पतार।
जा, मैले नि ल्याएको ढुङ्गा।
ल let's go.
बेलुका त 3:30 बजी आइज क्या यहाँ बिपिनकोमा।
ल ल
ल त समाज म उस गर्छु। ल अब वन जाऊँ, अनि त्यसपछि वन बाटोमा एउटा बाटोमा भेटौँ न, त्यसपछि सिधै त्यो अर्को ठाउँमा भेटौँ ल।
ए म ढुङ्गै हालेँ।
गो। ए उमेश आज वाइ ढिलो
आज यसो एप्स हान्दैछ नि त्यो भएर क्या।
ल
होइन, म फेरि बिर्सेको क्या।
दर्कन जाने बिर्सेको है।
होइन, त्यो होइन क्या,
हाम्रो गाउँ एकदम काम गर्ने केटाहरू हामी तिनजना मात्रै फेरि।
नाम्लो खोजेको थियो होइन।
हामी नि अल्छी त अल्छी हो कि, तर
सोचेको त ए नाङ्लो त ए नाङ्लो रे, नाम्लो त पुरै आमाले पो लगो भनेर बल्ल याद आइरहेको कि, नभए त्यहीँ नाम्लो खोजेर बसिरहेको कि।
त्यो नाम्लो खोज्नलाई ढिलो भयो।
अँ।
आज घाँचे गाउँको सबभन्दा ढिलो वन जाने हामी होला यार। हामीभन्दा पछाडि त कोही छैन।
छ होला नि, के थाहा नि।
यतिखेरसम्म अरूले दाउरा भारी पुऱ्याउनु लाग्यो होला यार।
अँ।
हामी बल्ल जाँदैछौँ। ल हामी गीतको ताल तालमा वन छिरिसकेका छौँ। अनि यहाँबाट चाहिँ के अरे तातो पानी अनि त्यसपछि चिप्लेटी धिब्राङ गाउँ देखिने रहेछ। ल दामी छ भ्यू चाहिँ। ए आज फेरि एउटा खबर, यो भुलु चाहिँ हामीसँग नजाने रे, बाजे र बोजूले उहाँ पहिला काट्दैछ अरे दाउरा, त्यही बोकेर आउने रे। विपिन र म चाहिँ काट्नुपर्छ आज, जान्छु दाउराको भारी हाल्छु। जसै आइज है, मैले चौचो सौचो लिएर आऊ अनि खाम्ला। यसो गर्न त तेरो बाजे बोजूलाई हाम्रो लागि पनि दाउरा खोज्दै भन्न त। उकाली बाटोले थकाउने, ओह्राली बाटोले लडाउने, मायाको यादले हौ सताउने। आमा कति चिसो वन भयो क्या आज त यो वन। ल हामी के अरे कुखुरा छोड्ने ठाउँदेखि हामी फेरि माथि यो एरियालाई चाहिँ यता योभन्दा यता एरियालाई चाहिँ कुखुरा छोड्ने ठाउँ भन्छ। तर त्यो किन भनेको त्यो एक्ज्याक्टली त थाहा भएन है, नाम चाहिँ यस्तो यस्तो छ। भन्नु त किन भन्यो होला, तर साँच्चै कुखुरा छोड्ने ठाउँ है। तेरो छोड्छ कुखुरा, को पागल त होइन कुखुरा छोड्नलाई। यतिको नाम राखेको होला नि। बल्ल घाम देखियो। जङ्गलमा रमाइलो छ क्या होइन? ए कान्छी आमा नि यहीँ पो रहेछन्। रमाइलो छ नि त आन्टी?
रमाइलो एकदम गुड।
आज
मलाई ठुटा बोकेको कस्तो देखेछ?
दामी देखेछ।
हरियो देखेछ। अझ भाँगेर बोकेको किसिम छ होला।
के अरे कान्छी आमा? ए आन्टीको फोटो खिचिरहेको छु। ऊ आन्टीहरू चाहिँ यहाँ दाउरा बोक्न आएको, हामी चाहिँ दाउरा काट्न आएको। न त आन्टी र हामी आउँथ्यो के अरे। वनमै रमाइलो छ क्या, जङ्गलमा अनि जङ्गल आए पो घाम हुन्छ। यो ठाउँलाई फेरि खच्चर मरेको ठाउँ हो कि खच्चर खसेको ठाउँ भन्छ यो एरियालाई। पहिला पहिला यतातिर खच्चर खसेको अरे यहाँ तल हो कि यता कताबाट, त्यहाँ यसलाई खच्चर छोड्ने ए खच्चर खसेको ठाउँ भन्छ। आया कोप्यो नि उसले, भिज्यो होला काँडा यार।
न्याउली मनैमा हितैको मायालाई राखे मनैमा, न्याउली मनैमा हितैको मायालाई राखे मनैमा, राखे मनैमा।
आहा। आहा।
आज कसले बोलायो मेला महाभरितिर परेको मेला न्याउली मनैमा, हितैको